गाइज, नमस्ते, शुभ बिहानी। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। यता हामीलाई पनि सबै ठिकै नै छ। र आज चाहिँ म कहाँ जाँदैछु भने, कहाँ जाँदैछु, पालिका जाँदैछु होइन। आज चाहिँ नारी दिवस रहेछ अनि त्यहाँनिर चाहिँ निमन्त्रणा आएको छ। अनि त्यसको लागि चाहिँ अब हामी चाहिँ जाँदैछौँ, यहाँको स्टाफहरू र म पनि। सो let's see के हुन्छ, म हजुरहरूलाई देखाउँछु यता। लाइट अफ गरौँ। जाऊँ। ल, मैं कुन चप्पल लाउँगी? गाइज, यसमा चाहिँ सबै भुवा आएछ हौ मेरो त। हेत्तेरिका। ए, चलेगा चलेगा गाइज, चलेगा चलेगा नहीं तोडेगा। ल, मेरो चाहिँ यो भुवा नै भुवा निस्केछ, तर पनि ए ओके। अब हामी चाहिँ लाग्यौँ, हामी लाग्यौँ होइन, म चाहिँ लागेँ। मेरो आज छुट्टी छ साथीहरू होइन। ल, हामी चाहिँ अब गयौँ गयौँ गयौँ। जय नारी, जय नारी गर्नु नि।
जय नारी।
जय नारी। आज चाहिँ पुरै घाम लागिरहेको छ साथीहरू।
अलि गरेको तिमीले चाहिँ?
अँ, अलिअलि गरेको, मुनि मुनि भएन कस्तो। हामी चाहिँ पालिका आइपुग्यौँ गाइस।
ए, युट्युबर छ दिदी एकजना यहाँ चाहिँ हाम्रो।
थाहा छ दिदीलाई।
युट्युबर। उता उता कोर्नु न, भिलेन गइरहेछ उता अगाडि। राजेन्द्र खड्की गर्नु न। भगवान्, के हो त्यो? म चाहिँ फिल्मको गुन्डा हो भन्नु। पैसा पनि ल्याइदिनु पर्ने भाउजूलाई। त्यस्तो।
ल, हामी चाहिँ अब लाग्यौँ साथीहरू। पुरै म्याट ओछ्याएको छ साथीहरू यहाँ त, पुरै नारीको स्वागत कर रहे हैं।
ढिलो आएन भन्ने खोइ आएकै छैन कि क्या हो? नमस्कार नमस्कार। खोइ उपाध्यक्ष हाजिर भएँ म। त्यो बिहान।
मलाई चाहिँ लाज लाग्यो।
यो हाम्रो कफी सम्बन्धीको जहाँ पनि जारी छ। यो कफी खेतामा कफी
म चाहिँ फर्स्टचोटि आएको साथीहरू यस्तो।
मलाई
नमस्ते।
उपस्थित हुनुहुने सम्पूर्णमा म खेताम गाउँपालिका महिला तथा बालबालिका शाखाको सुनिता लिम्बूको तर्फबाट नमस्कार साथै स्वागत गर्न चाहेँ। आजको यस 115औँ अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रम चाहिँ श्री सुनिता भट्टराईज्यूलाई आजको यस कार्यक्रम सञ्चालन गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुनिता थापाजीलाई। आज हामी अन्तर्राष्ट्रिय नारी दिवस मनाउन गइरहेका छौँ। कार्यक्रम हाम्रो सबै महिला तथा बालबालिका तथा बाल अधिकार, समानता र सशक्तिकरण 115औँ अन्तर्राष्ट्रिय महिला दिवस, महिला बालबालिका
1.5 करोड 1,50,000 हामीले विनियोजन गरेका।
सरहरूले बताउनुहुनेछ।
2015 सालमा अर्को कानुन बन्यो। यति बेला तपाईँलाई थाहा छ, कति राजनीति ब्याकग्राउन्डबाट नै आउनुभएको छ, विश्वेश्वर प्रसाद कोइरालाको नाम यहाँलाई थाहा छ? थाहा छ? सुन्नु भएको छ? पहिलोचोटि नेपालमा निर्वाचित भएबाट प्रधानमन्त्री बन्नु, निर्वाचित भएर प्रधानमन्त्री बन्नुभयो र साहित्यका विद्यार्थीहरूलाई यो थाहा होला, प्रसाद देवकोटा, नेपाली साहित्यका महाकवि विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदा शिक्षा मन्त्री हुनुहुन्थ्यो। यो पनि जानकारी राख्नुपर्छ। 2019मा फेरि संविधान बन्यो। 15 सालको बीपीको सरकार जननिर्वाचितलाई अपदस्थ गरेर ऊ भने त्यसपछि बनेको संविधान पनि निश्चित व्यक्तिहरूको लागि मात्रै भयो। र 2020 सालमा अघि माथि भनिएको थियो नि, मुलुकी ऐन 1910को मुलुकी ऐन संशोधन भयो 2020 सालमा।
आमा,
तपाईँहरूले अघिल्ला अघिल्ला वर्षमा हेर्नुहुन्छ होला नि, 74-75 भन्दा अगाडि यही मुलुकी ऐनको आधारमा हाम्रा मौलिक
घरमा काम गरिन्छ।
अल्छी लाग्यो
हकहरू सुनिश्चित हुन्थे। आज चाहिँ यो मौलिक हक सुनिश्चित गर्ने कानुन मुलुकी ऐन क्यान्सल भएर, खारेज भएर यहाँहरू धेरैलाई थाहा छ, अलि अग्रजहरू पनि हुनुहुन्छ, याद छ, राजनीतिमा रुचि राख्नुहुन्छ भने यस्तो विषय जान्नुपर्छ।
अल्छी लाग्यो, के गर्नु र।
कानुनसँगै।
साथीहरू, मुनिबाट म यस्तो हाई हाई आएर अल्छी लागेर म चाहिँ भागेँ, अरूलाई छोडिदिइराखेर होइन। म चाहिँ अब जान्छु थुक्पा खान। कस्तो स्याहार भएको यार। के भयो भने नि त्यो अब के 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 भन्छ त्यो कानुनको यताउता त्यो सिकाउन थाल्नु अनि होइन। अब मलाई फेरि केही थाहा छैन त्यस्तो कानुनको बारेमा। आमै हाई आएर हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई राखिदिन्छु। मैले त यतिचोटि हाई गरेँ, त्यो निन्द्रा लागेको होइन, तर त्यो भोक पनि लागिरहेको छ कि मैले बिहानदेखि केही खाएको छैन नि त, अनि केही नखाएको भएर होला भोक पनि लागेको। त्यहाँनिर खाजा त दिनुहुन्थ्यो अरे कि, तर मैले पर्खिन सकिनँ, किनभने 1 बजिसक्यो साथीहरू, मैले बिहानदेखि केही खाएको छैन, 1:30 भइसक्यो, हेर्न सक्नुहुन्छ होइन। अनि केही खाएको छैन, अनि मलाई त भोक लाग्यो। भोक लागेपछि त अनि चिया ल्याउँदैन त म चिया खाँदिनँ, फेरि खाना त खान्छु तर कोही कोही बेला मात्रै खान्छु नि त। अनि त्यही भएर म चाहिँ भागेँ साथीहरू। अनि अब म त्यही जान्छु, त्यहाँ म सदा जाने होटलमा जान्छु, अनि त्यसपछि के के खान्छु भनेर हजुरहरूलाई देखाउने छु साथीहरू। भन्दै बाई बाई साथीहरू, म चाहिँ लागेँ। यहाँनिर लाली गुराँस फुलेको देखेको छु मैले, म देखाउँछु ल पाउनु। ल हेर्न लाली गुराँस, ओहो हेर्नुहोस् त, वाह गाइस, हजुरहरूले यसरी खेल्नुभयो कि भएन? पुरानो याद आयो यार, हामी पहिला यसरी नै खेल्थ्यौँ। पहिला हामी यसरी नै खेल्थ्यौँ कि, अहिले यता पनि यसरी खेल्दा रहेछन् होइन। त्यो देखेर चाहिँ खुसी लाग्यो क्या। अहिले त उतातिर त तराईतिर अब लगभग जहीँ पनि फोन हेर्ने, नानीलाई सानैदेखि फोन दिने, फोन हेर्ने हो त्यस्तो हुन्छ नि त। अहिलेका नानीहरूले त यस्तो खेल्नै बिर्सिसके होइन। तर यहाँ चाहिँ बेबीहरूले खेलेको देखेर चाहिँ मलाई, हामी पहिला खेल्थ्यौँ नि त, मेरो बहिनीहरूसँग साथीहरूसँग यस्तोहरू खेल्थ्यौँ क्या, कति खेल्थ्यौँ त्यो यस्तो खुट्टा नागी त झन् गाइज है। अहिलेको बच्चाहरूलाई अब तर थाहा हुन्न कि त्यस्तो खुट्टा नागीहरू भयो अनि गोटीहरू। तपाईँहरूले खेल्नुभयो कि भएन? हामीले त खेल्यौँ, दह्रो खेल्यौँ। मामालाई जाने, अनि मामालाई गएपछि त्यस्तो त्यहाँनिर त है बहिनीहरू हुने साथीहरू हुने हुन्थ्यो नि त, दह्रो खेलिन्थ्यो साथीहरू हामी त। अनि म अब कुरा गर्दा गर्दै होइन खाजा खाने ठाउँमा पनि आइपुगेँ। कस्तो गले नि हौ। यस्तो म चाहिँ खाजा खाने ठाउँमा पनि आइपुगेँ होइन। भाउजू हेलो, खोइ भाउजू माथि। यहाँ हाम्रो चाहिँ एक यस्तो मिठो खाना बनाउँछ कि भाइले चाहिँ होइन। ल अनि के मलाई थुक्पा आज त फुल खाने म। उहाँ गएको कि मिटिङमा, त्यो मिटिङ अरे के अरे त्यो उहाँ हौ महिला उसको मिटिङ छ नि त पालिकामा। म त अल्छी लागेर हाई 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 गर्दा गर्दै अनि हतार हतार निस्केर आएको।
होइन, म चाहिँ अब फेरि लाज पचाएर फेरि फ्राइड राइस खान आँटेको, भुँडी फुट्न आँट्यो। आयो, भाउजूले थोरै टेस्ट गरेर जानु अरे, म थोरै टेस्ट गरेर जान आँटेको साथीहरू। हुन्छ। यहाँ न नाचिदियोस् मै पेन र कापी। ए त गाइस, म चाहिँ अब यो पनि खाँदैछु होइन। साथीहरू, पानी परेर नि हेर्नु न यहाँ, यी सबै छिट्याउँदैछ। अब म चाहिँ लागेँ साथीहरू। मान्छे लेट भएछ लाज लाग्छ। छुट्यो पिरीमा मेरो, छुट्यो पिरीमा, छुट्यो पिरीमा मेरो, छुट्यो पिरीमा। हामी चाहिँ डाँडामा छौँ कि माथि, अनि यहाँ मुनि चाहिँ बजार छ, औँसी डाँडा बजार। आए आमै। मैं तो गल गई रे, मैं तो गल गई। हुन्न नभन। यो गीत चाहिँ यहाँ गाउँदै हुनुहुन्छ है नेहा दिदीले। नेहा दिदीले गीत गाउँदै हुनुहुन्छ। ल साथीहरू, नेहा एकछिन गर्छु न। झन् ठुलो पर्न थाल्यो। कुद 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 नने कुद। ल बाई।
हुन्छ भोलि।
अब पानी आयो भने
पर्सि।
गयो भने त भोलि नै ल्याइदिन्छ, आयो भने। भोलि खासै आइएला जस्तो छ। अस्ति सम्झेकै थिएँ मैले, सम्झिन त कि, तर घरै जानुभएको छैन तपाईँ? त्यो एक दिन त गएँ।
अनि यता कता बस्नुहुन्छ?
कोठामा छु बसेर। त्यो दिन त गएको थिएँ, माथिल्लो घरमा काम थियो क्या, एक वर्षको काम थियो, बिहान त्यहाँ गयो, अनि सम्झिन त सम्झेको थिएँ मैले। कति ल्याइदिनु है त्यति?
यति यति भनेको कति हुन्छ?
कति?
4-5 केजी।
4-5 केजी अम्बाको बोकेर कहाँ टाँसेर सकिन्छ त अनि?
ल, जति ल्याइदिन्छ त्यति।
1 केजी चाहिँ हुन्छ।
4-5 केजी त बोर्चा यत्रो चाहियो नि त अनि।
सानो बोर्चा खुल्की त मरिहाल्छ। बोक्रा टाँसेर।
बोक्रा बोक्रा र भित्र काठ होइन।
29को बोक्रा हुन्छ ल्याइदिन्छु म।
29? हराभरा हराभरा चाहिँ ल्याइदिनु न।
29को त जति टाँसे पनि भइगयो नि।
के अरे, हराभरा अरू के के भन्छ नि?
थाहा छैन, हर्रो बर्रो।
अँ, हर्रो बर्रो।
हर्रो बर्रो भनेको थाहा छैन, साथै छ भने तर कस्तो के हो भन्ने मैले देखेको छुइनँ त्यो। हर्रो त हाम्रोमा हुन्छ, तर फल्ने बेलामा मैले देखेको थिइनँ, अहिले नै हो कि।
अनि खानु न त अनि।
म यहाँ ऊ हेर्दैछु।
ऊ हेर्दै हुन्छ।
केही छैन हौ।
ऊ हेर्दै हुन्छ, ऊ, ऊ, ऊ भने के हो? ऊ भने
गाइस, म चाहिँ अब लुगा सुकाउन हिँडेको।
साथीहरू, यस्तो चिसो छ, हेर्नु न, कालो बादल। धन्न हिजो लुगा धोइसकेको, हिजो पनि कम त चिसो थियो त। कति साह्रो। अब चाहिँ के हुन्छ भन्दाखेरि अब फुल रोप्न जान आँटेको साथीहरू, मुनि चाहिँ दाइ फुल रोप्दै हुनुहुन्छ अनि म पनि सघाउन जान आँटेको। ए आजको मौसम चाहिँ यस्तै छ साथीहरू, हेर्न सक्नुहुन्छ पुरै हुसु सुसु सुसु हुसु लागेको छ। म चाहिँ बाल्टी लिएर गएको, लुगा धोएको थियो र लुगाउन सुकाउन आएको थिएँ, लुगा सुकाउन आएको थिएँ। ल बाई, मैले देखाउँछु यता। सो गाइज, यहाँ चाहिँ दाइको काम जारी छ होइन। यहाँ चाहिँ दाइले धनियाँलाई रोप्नु हुने अरे, अनि म चाहिँ यहाँ फुल उगाउनलाई हेल्प गर्न आएको होइन दाइ। यता हेर्नु त।
बहिनी
नयाँ माटो लाउनु भएको?
माटो फेरिदिएको कि सबै।
ए ल साथीहरू हेर्नु, हाम्रो दाइ कहाँ मेहनती हुनुहुन्छ। गाइज, दाइ चाहिँ अहिले पनि सिङ्गल हुनुहुन्छ है, कसैलाई
गर्नु छ भने
यता हेर्नु त दाइ। ल यहाँ चाहिँ अब धनियाँ रोपिँदैछ होइन, धनियाँको लागि रोपिसक्नु भयो कि रोप्न आँट्नु भएको?
कपाल रोपिसक्न आँटेको भए पनि
ए रोपिसक्न लाग्नु भएको अरे। तर कति नराम्रो देखेको छ्या यो बोराबोरीहरूबाट नि, तर यस्तै हो। अब यता छ नि त राम्रो, ए यता छ राम्रो। जय नेपाल। ल हेर्नुहोस् है, दाइलाई पाउने युवती कति भाग्यमानी हुन्छ होला हौ।
खोज्दैन तिम्रो युट्युब च्यानलबाट एउटा।
हेर्नु साथीहरू, फुल रोप्नदेखि लिएर खाना बनाउन ओर्न सब एक्सपर्ट हुनुहुन्छ दाइ चाहिँ, होइन दाइ? अलराउन्डेड हो नि त।
यहाँ युट्युब च्यानलबाट खोज्दैन।
Okay, now let's start our work.
सबै खालको बिउ पस्छु होला नि त। फेरि त यो कैँची दिएर यसको काटिदिन्छु, फुलेको के भयो। कोपिला बसेको सबै कोपिला छ। यसमा त अलिक राम्रो फुल कुन छ त? सबैमा कोपिला बसिरहेको छ। अस्ति गर्नु पर्थ्यो, यो त आउँदैन पनि होला त।
कस्तो राम्रो आइरहेको छ हेर्नु।
ऊ यो त्यो बिउले त कुन चाहिँ हो राम्रो खालको यहाँ कलर चाहिँ राम्रो छ। अब यो चाहिँ काटिदिन्छु, यो फुलिहाल्यो, फुलेकोलाई त आउँदैन भन्छन्। ए यसको यो हस्
आफै काट्यो मुनि भन्नुबाट काटेर निकाल्दै हुन्छ।
निस्केछ साह्रै मुनि, एकदम मुनि राख न, त्यो माथि यसो गर्दा ननिस्किन्छ। ल अब यो चाहिँ एकदम बुढो हो, यो रोप्नु कि नरोप्नु भयो कि यसको यो रोपिँदैन, यसको यताको मात्र रोपिन्छ। यो रोप्छु, यो रोप्छु, यो पनि रोपिदिन्छु बरु।
त्यो उता जान त त्यो उताको घरमा कस्तो राम्रो राम्रो फुल छ नि,
यो चाहिँ बाँझो हुने अनि देखाउनु मेरो दामी तरिकाले।
गमला यति रहेछ है।
अँ हौ, कस्तो ढिलो हेर न, यो चाहिँ राम्रो फुल जस्तो लागेर कोर्ने गरेको, फेरि अब यो तिनवटा मैले कोरेर गरेको एकदम ढिलो क्या, हिउँदको महिना भएर हो कि अलिक।
ओ किटली सिटली रोपिदिनु न नत्र।
गमला सिद्धियो? ओहो, उपरको दुइटा ल्याउ त, त्यो हो राम्रो खालको फुल चाहिँ त्यो छ। यसको दुईवटा सारेर एउटा चाहिँ लिएर जानु पऱ्यो पछि घरमा। पर बाल्टी छ कि।
ए ब्याट्री लो भएछ हेर्नु साथीहरू, ब्याट्री लो भयो। ल यति नै थियो, म अब चार्ज आउँछ अनि त्यसपछि के गर्छु त्यो देखाउँछु त। हाम्रो गमला पनि सकियो।
गमला फिनिस्ड भयो। यो फुल चाहिँ मलाई लास्टै मन परेको हो क्या। सो गाइज, हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ प्लिज हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भ्लग चाहिँ यति नै थियो। अब फेरि म नयाँ नयाँ भ्लगहरू ल्याउने नै छु भन्दै आजको लागि चाहिँ यति नै। Bye, love you all.